उद्घाटन समारोहमा देवचुली नगरपालिकालाई निमन्त्रणा गरेर सहभागी हुने अवसर प्राप्त गर्नुभयो। यसको लागि म देवचुली नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट आयोजक समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म आजको यो मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावजीहरूलाई र यहाँ सहभागी सम्पूर्ण अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई देवचुली नगरपालिकाको पनि तर्फबाट यहाँहरू सबैमा म हार्दिक स्वागत एवं सम्मान पनि व्यक्त गर्न चाहन्छु। र आज दोस्रो देवचुली महोत्सवले तपाईँ हामीलाई यो हरेक दिन हरेक कुरामा पीडा भएको हुन्छ मानिसलाई, दुःख सुख, कहिले दुःख हुन्छ कहिले सुख पनि हुन्छ, र त्यसलाई यो मनोरञ्जनबाट सबैको घाउमा मलम लाउनको लागि यो मनोरञ्जन कार्यक्रमले राष्ट्रिय कलाकारज्यूहरूले जुन किसिमको यहाँ मनोरञ्जन गरिदिनु भएको छ, म उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै धन्यवाद टक्राउन चाहन्छु। र यो महोत्सव एउटा उद्योग वाणिज्य सङ्घको मात्रै नभइकन हामी सम्पूर्ण देवचुली नगरवासीहरूको महोत्सव यो हो र यो नगरपालिकालाई अगाडि बढाउनको लागि, यो नगरपालिकाको हरेक कोण कोणको विकास निर्माणको लागि यो यस्तो किसिमको महोत्सवको आवश्यकता पर्छ। त्यसै कारणले गर्दा पनि यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेर यो देवचुली महोत्सवको कार्यक्रमलाई अगाडि बढाइरहेको छ। म उद्योग वाणिज्य सङ्घ परिवारप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यो एउटा देवचुली उद्योग वाणिज्य सङ्घको मात्रै विचारले यो महोत्सव भएको होइन। हामी सबै यहाँका बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल र नगरपालिका सबैको सहल्लाह र सहमतिबाट यो महोत्सव सञ्चालन भइरहेको छ। यसलाई सफल पार्नको लागि म सबैसँग हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो देवचुली महोत्सवले महिला दिदीबहिनीहरूको उद्यमशीलताबाट जुन किसिमको यो उत्पादन गरेका चिजहरूको यहाँ एउटा प्रदर्शन गर्ने अवसर पनि प्राप्त भएको छ र व्यापार व्यवसाय गर्ने पनि अवसर प्राप्त भएको छ। र हाम्रो धर्म संस्कृति र वेशभूषालाई पनि प्रदर्शन गर्ने मौका मिलेको छ र उद्योगी व्यापारीहरूको पनि आफ्नो आफ्नो उद्योग व्यापारको व्यवसायतर्फ पनि यहाँ प्रदर्शन गर्ने, व्यवसाय गर्ने जुन किसिमको यो महोत्सवले प्रदान गरेको छ, त्यस कारणले गर्दा म धेरै कुराहरू नभनिकन यहाँ सांस्कृतिक कार्यक्रम यो नाचगानको कुरामा नै सबैको मन गएको छ र यो भाषण गर्नुभन्दा म अन्त्यमा यो महोत्सवलाई सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्व महानुभावज्यूहरूप्रति पुनः हार्दिक धन्यवाद टक्राउँदै यो 20 गतेसम्म हुने, 9 गतेबाट 20 गतेसम्म हुने यो महोत्सवलाई सबैबाट चाहिँ चारै दिशा चारै कोणबाट यो महोत्सवलाई सफल पार्नको लागि अगाडि बढेर त्यसको सफल पारिदिनु हुने भन्ने कुरा म पूर्ण आशावादी छु। र यो पूर्ण आज यो महोत्सवको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्णप्रति म पुनः देवचुली नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद टक्राउँदै मेरो छोटो भनाइलाई यही अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।